प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै राजीनामा तथा छानबिन समिति गठनको मागसहित लगातार संसद अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले सत्ता पक्षसँग दुई बुँदे सहमति गरेर अडानबाट ब्याक भइसकेको छ। तर रासोपाले भने आफ्नो अडान छोडेको छैन। रासोपाले लगातार गरिरहेको सदन अवरोध र अडानका कारण तनावमा रहेका गृहमन्त्री रमेश लेखकले भने रासोपासँग बदलाको भावना राखेका छन्। भैरहवा कारागारबाट काठमाडौँ डिल्ली बजार स्थित कारागारमा सरुवा हुन चाहेका रवि लामिछानेलाई त्यहीँ रोकिएको समाचारहरू बाहिरिएका छन्। कारागारबाटै पार्टी सञ्चालनका लागि निर्देशन दिइरहेका लामिछाने घरको पाएक तथा पार्टी सञ्चालन गर्न पनि सजिलो हुने भन्दै काठमाडौँ आउन चाहेका थिए। कारागार व्यवस्थापन विभागले उनलाई ल्याउने तयारी समेत भएको बताएको थियो, तर रविको सरुवा अझैसम्म हुन सकेको छैन। यसको कारण गृहमन्त्री रमेश लेखक नै रहेको अनुमान भइरहेको छ। यसैबीचमा रवि लामिछानेले आफ्ना सांसदहरूलाई कारागारबाट सन्देश पठाएका छन्। उनले आफू रूपन्देही कारागारमै बस्न तयार रहेको भन्दै यो विषयमा आफूहरूको अडान नछोड्न निर्देशन दिएका हुन्। भिजिट भिसाका नाममा हुने मानव तस्करी गम्भीर विषय भएको भन्दै बरु आफू रूपन्देही कारागारमै बस्न तयार भएको, तर पार्टीले उठाएको मुद्दामा पछि नहट्न भनेर निर्देशन दिएका छन्। उनले पार्टी एक्लै भए पनि मानव तस्कर विरुद्ध लडिरहने स्पष्ट पारेका छन्।